भ्लग्स लेखेको अरे पुरा।
बिचमा
आमामामा क्याटफिस हानिदिएको छ नि उज्जवल भाइले त। भाग्न सक्छ यो। ओए भाग्यो पैसा साथीहरू ल ओए आयामा त अया मलाई काँडा गऱ्यो। Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै आराम नै छौँ होइन।
चिसो हो यार लास्ट यार।
अनि आज चाहिँ हामी धेरै दिनपछि चाहिँ पुरा उज्जवल भाइ म अनि सुन्दर भएर चाहिँ फेरि आज आँधी खोलामा चाहिँ फिसिङ गर्नको लागि आएको छौँ होइन। हेरौँ अब जाडोको महिना पनि छ, चिसो चिसो भइरहेको छ। अब आज हामीले चाहिँ माछा कति मार्न सकिन्छ होइन, let's see हेरौँ है त। अब कति मर्छ, अब आउन त आएको छौँ के अरे, तयारी हुँदैछौँ हामी है। यहाँ भाइको चाहिँ सामग्रीहरू यहाँ छ है, लाइटहरू दुईवटा लाइट, अब तिरहरू छ है, स्याम्पू होइन यो धुनको लागि। उज्जवल भाइ चिसो छ ल।
गाह्रो रहेछ यार, लास्ट सकिन्छ कि आयो।
भाइ चाहिँ पुरा रेडी हुँदैछन्। अब भाइ चाहिँ ट्याक्कै यो खोला तरेर चाहिँ माछा मार्दै जान्छन् भने हामी पुलबाट जान्छौँ है। अब हामी त खोला खोला जाने कुरो भएन, सो अब ट्याक्क हामी पारी जान्छौँ। भिडियो चाहिँ त सबै भिडियो चाहिँ स्किप नगरिकन चाहिँ हेरिदिनु होला है त। ल उज्जवल भाइ, ल सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ हेलो देऊ न त सुरुमा।
हेलो ल
ल दुईवटा चाहिँ बोनी पनि गरिसकेछन् है बुदुना र कतले, ट्याक्क देख्न सक्नुहुन्छ। सुन्दरले पुरै माछा खोज्दैछ छेउछेउमा, यस्तो छ है त खोला ट्याक्क छेउछेउमा। हामी त छेउछेउमा हिँड्ने हो, अब पानी जान अब सकिन्न, अब हामीले भित्र गएर मार्न, छेउछेउमा बस्ने, यस्तो यस्ता देखेँ हान्ने हो। ल गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के माछा यस्तो तिर मान्नु नआउने नि। यो माछाको नाम पनि मलाई थाहा छैन है साथीहरू, हेर्नु न तिर पनि राम्रोसँग उन्नेको छैन। यो चाहिँ मैले मारेको है। ओइ सुन्दर, यो माछाको नाम के हो? खेलेर नबस, खेलेर नबस, ल ल हान त हान, कति हान्दो रहेछ, ल हान ल हान हुन्छ। यसले हानेको मैले हेर्न, मैले कति सुस्ता हाने रहेछ त नि, यो तिर पनि उन्नेको छैन साथीहरू राम्रोसँग है।
यत्रो मोटोले हानेछ नि अन्त।
मोटो भयो क्या तिर धेरै। हेर्नु भाइ एनदर हेड सर्ट है, हेर्नु त ट्याक्क यसको त आन्दा भुँडी नै निस्केको छ है। ट्याक्क अर्को हेड सर्ट खाएको चाहिँ यो चारवटा कतले चाहिँ हाने रहेछ। माछै पाइएन भन्छन् यार, खोज्न जाँदैछन् माछा पाइएन भन्दैछन् भाइ। यता पछाडि पछाडि कतिको देखेको छ, देखाइदियो त। खोला धम्लो भएर चाहिँ ट्याक्क भाइले चाहिँ माछा देखेन दाइ भन्दैछन्, त्यही पनि जाँदैछन्, हेरौँ के हुन्छ है त। ल गाइज हेर्नु आँधी खोलाको पुरा लोकल कत्लेहरू है, कस्तो मजाको देखिरहेको छ है। उज्जवल भाइ चाहिँ उता मार्न गइरहेको छ, हामी अनि ट्याक्क सुन्दर भाइ र म चाहिँ ढुङ्गामा बस्दै आनन्द माछा खेलाउने बस्ने काम मात्र भइरहेको छ। अब भाइले चाहिँ मार्दै ल्याउँदै यहाँ देख्न सक्नुहुन्छ है। आम्मा बबाल छ साथीहरू। ल ओए यो के हो, बुदुना आएछ, अर्को पनि छ यहाँनिर रहेछ है त। दुईवटा फालेको थिएँ एकैचोटि है। आमामा तपाईँ देख्न सक्नुहुन्छ। ल उन्दे जिन्दो अब खोलामा उन्न त्यस्तै भएको र यहाँ उन्न अब। ल है साथीहरू टक्कै अब यसले खोला उन्न त्यस्तै भएको र तिरा मारेको माछा तिरा उन्दै बस्ने काम मात्र भयो यसको नि। र मेरो पनि त्यही भयो भनौँ न। भाइ खोलातिर छन्, अब हामी यस्ता भाइले चाहिँ यस्तो धमिलो पानी माछा के अरे यस्तो धमिलो पानीमा माछा मारिरहेको छन्, हामी अनि छैन, हाम्रो कामै छैन भनौँ न। दुईवटा मारिदिइसकेको छन् ब्याक टु ब्याक कतले यस्तरी मार्दैछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो छेउछेउमा चाहिँ यत्तिको सङ्लो हो, बिचमा अलि धमिलै छ पानी, त्यही पनि यो छेउछेउमा छ कि भनेर हेरिरहेछन् भाइले। उनीहरू ल्यायो लास्ट ए बाबा फुस्किरहेको थियो, उनीहरू निकालिदिइसकेको छन् है फाइनली।
फुस्के
ल सुन्दर हो खस्यो माछा, बुझिन खस्यो के
कहाँ झर्ने खै त
यी के यहाँ यत्रो ठुलो माछा खसेको तैँले देखिनस्? अल्झ मार्नु त त्यस्तै भयो यार, मारेको माछा फुस्काएर बसेर हुन्छ गोरु, मारेको माछा फुस्काएर बसिरहेको थियो यार। यत्रो ठुलो स्याही मारिदियो यार। ओए के हो मा कसम यार, स्याही यार, ढेका स्याही होइन नि हो, जुगे माछा हो कि स्याही हो? मागुर। ल हेर्नु है साथीहरू, यसलाई चाहिँ हामीले मागुर भन्छौँ है। ओए मा कसम यार, मागुर अरे। आमामामामा कति चलेको यार यो त यार, मागुर हो कि स्याही हो? यसले त टोक्दै हान्दैन नि। एउटा माछा हुन्छ कि साथीहरू यो, यसले चाहिँ यो हो यहाँ उहाँ देखेको, यसले हान्यो भने चाहिँ ज्वरै आउँछ फेरि साथीहरू है।
हान्न सक्छ है।
ट्याक्क अलिकति रिक्स हुन्छ।
भुइँमा राखेर त हुन्छ
आमामामा हुन्छ। आमामामा क्याटफिस हानिदिएको छ नि उज्जवल भाइले त। आमामामा एउटा हेर्नु त साथीहरू, क्याटफिस है यो चाहिँ, जुङ्गे माछा, ट्याक्क मागुर भन्छ नेपालीमा होइन, अब क्याटफिस पनि भनिन्छ।
ट्याक्क है त हारे सुन्दरले साँतिरहेको छ। तर हो यसको यो काँडाले चाहिँ हान्यो भने चाहिँ जोरै आउँछ है। मलाई चाहिँ त्यस्तो लाग्छ यो माछाले चाहिँ हान्छ जस्तो लाग्छ, तर मरिसकेको छ यो। लाइटको पर्फर्मेन्स कस्तो छ? हो माछा देखेछ कि नै? धमिलो छ? हान्लाई तँलाई त्यसले हान्छ फेरि, यसले जिउँदैछ त नि, हान्न सक्छ।
जिउँदै छ कि?
मजाको कत्ले यार, कस्तो राम्रो हुन्छ कि कत्लेको कलर त मलाई त यस्तो बबाल लाग्छ। ओइ ल नपत्याउँदै उज्जवल भाइले यस्तो पानीमा नि मजाले माछा मारिदिइसकेको छ नि, यस्तो धमिलो पानीमा नि यत्तिको चाहिँ मारेकै है।
आधा घन्टा है।
आधी घन्टा ट्याक्क तपाईँ देख्न सक्नुहुन्छ है। के मारेको? ओइ के हो? ए आमामामा कस्तो उब्रेको यार यो बाम यार। ए माछा पनि हो। आमामामामा साथीहरू बाम है। ओए मा ओए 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 बाम है साथीहरू, ल बाम। ओए आयामा यसको फेरि यो काँडा हुन्छ कि साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यसको माथिपट्टि काँडा। ए सुन्दर यहाँ त, अया मलाई काँडा गऱ्यो। अया आमा ए हेर्नु त, ओए हेर्नु नि साथीहरू, यसको काँडा हुन्छ कि यो ढाडमा।
छोड यसले, छोड यसले, मेरो पिटा खान आउँछ त।
यसलाई चाहिँ हामीले चुच्चे बाम भन्छौँ है। हान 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 पिटा हान त पिटा हान। ए तैँले चप्पले उचुट्टिया चाहिँ तेरो के हानेको तैँले?
सेल्फी हो नि यो त।
सेल्टे छैन, सेल्टे छैन तैँले, तैँले मान नमान त्यो सेल्टे छैन। ल साथीहरू हल्का मजाक दिइरहेको। ल फाइनली मरिसकेको छ। यसको यो ढाडमा चाहिँ काँडा हुन्छ क्या, तपाईँ देख्न सक्नुहुन्छ है। हो यी काँडाले यसले घोच्छ के। मैले त आज यो पानी हेर्दा चाहिँ मार्ला जस्तो त मानिरहेको थिइनँ, तर फालेको माछा जिन्दै यहाँ भाग्न सक्छ यो। ओइ भाग्यो गाइज, उन्न चाहिँ उन्दियो है, भागिसकेको थियो। यो छत्रेवाला तिरले मात्र हानेर मात्र उनेको, नत्र नि चाहिँ उन्थेन। तपाईँले देख्न सक्नु भएको थियो कि होइन, भागिसकेको थियो, धन्न उन्थेँ है मैले चाहिँ। यस्तो जिन्दै माछा फाल्दिरहेको क्या तिमीले अहिले त। म त पत्ता थिइनँ यति माछा मर्छ भनेर होइन। तपाईँ देख्न सक्नुहुन्छ तिर भोर्रिन लगाइसकेको छ।
जिउँदै।
क्यारेको यो खोलाको छेउमा यस्तो
यो तिम्रो अब भ्लगको नाम लेखिदिनु लाग्यो कि?
ए क्यान्डलले देवेन्द्र राणा भ्लग्स लेखिदिनु खोजेको। ए ल है त, ल ल हेरौँ है त कस्तो लेख्दो रहेछ अहिले।
सबले लाइक सेयर सब्सक्राइब गर्नु।
ल सबैले सब्सक्राइब गरिदिनु पऱ्यो अरे मेरो देवेन्द्र राणा भ्लग्सलाई। अहिले DR लेख्नु खोजेको रहेछ होइन। क्यान्डल बालेको छ है सुन्दरले चाहिँ।
देवेन्द्र राणाको भ्लग
देवेन्द्र राणा भ्लग्स लेखेको अरे पुरा।
बिच्चा माछा हेर्नु न त,
ओके पुरा बिचमा माछा राखेर एक प्लास्टिक क्यान्डल भेट्टाएको के भेट्टाउनु सिँगै क्यान्डलहरू के साथीहरू। ट्याक्कै यो खोला कताबाट बगाएर लिएर आएर एक प्लास्टिक क्यान्डल भेट्टाएर हेर्नु न, हेर न यहाँ पुरै यो चाहिँ डी लेखेको अरे यस्तरी सर हेर्नु है साथीहरू, यस्तरी यो डी अरे या डट होइन।
माछा नि राखिदिनु न बिच्चा बिच्चा।
अब यो चाहिँ यस्तो गरेर सर र यहाँ त यस्तो घुमेर यो आर भयो होइन। अनि यो चाहिँ यस्तो भी अरे देवेन्द्र राणा भ्लग्स अरे सर्ट फर्ममा होइन। देख्न त त्यस्तो धेरै देखेको छैन। अब सबैले चाहिँ के गर्नु पर्यो सुन्दर मेरो देवेन्द्र राणा भ्लग्सलाई के गर्नु पर्यो भनिदिनु त।
लाइक सेयर सब्सक्राइब सब गर्नु पर्यो,
लाइक सेयर सब्सक्राइब कमेन्ट होइन।
कमेन्ट हरेक कुरा गर्नु।
ल होइन साथीहरू रमाइलो भयो होस्। खोलामा कताबाट यो क्यान्डल चाहिँ पुरा बगार ल्याएको रहेछ के। माछा चाहिँ यति मऱ्यो है साथीहरू।
वाह बिच्चा राख्ने यसलाई।
कहाँ केटी झैँ खेलेको छन् केटाहरू पनि यार। ल है साथीहरू यस्तो रमाइलो भएको चाहिँ टोक्लै टोक्ला माछाले टोक्ला।
ओइ जिउँदैछ यो त।
ल है साथीहरू यस्तो छ क्यान्डल बालेर झन् रमाइलो पो भयो त देवेन्द्र राणा भ्लग्स अरे है। आमामामा कतिको देखिनु भएको छ सो होइन। यो डी भइहाल्यो, बिचमा आर भयो, उतापट्टि भी है।
हो यहाँ यसो राखेर फोटो खिच न।
माछा त खासै धेरै मार्न सकिएन, अब त्यो पानी पनि हल्का धमिलो धमिलो भएको कारणले यति पनि मर्छ जस्तो लाग्थेन, तर यति चाहिँ मऱ्यो होइन। सो अब एकचोटि तपाईँहरूलाई चाहिँ सम्पूर्ण माछाहरू देखाइदिउँ। आमामामा ल यति माछा चाहिँ मार्न सफल भयो है आज चाहिँ हामी।
धेरै मार्ने धेरै खेलेकै होइन।
धेरै खेलेन, जम्मा आधी घन्टा हानेको, आधी घन्टा चाहिँ यति माछा मारियो। अब चाहिँ घरतिर जानु पऱ्यो, 9:30 जति हुन लाग्यो होइन। सो अब आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, मन परेको भए एउटा लाइक कमेन्ट अनि मेरो देवेन्द्र राणा भ्लग सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि योभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छैन भने त पनि हेर्नु होला, अनि आगामी आउने भ्लगहरू पनि हेरिदिनु होला भन्न चाहे है त साथीहरू। ल अब सबैलाई गुड नाइट, अब भेटौँला अर्को भ्लगमा है त, बाई बाई।